चाहिँ यो मेयर साहबसम्म पनि यो जानकारी पुगोस्, अनि पुगोस्, मेयर साहबसँग पुगोस्।
यो भिडियो पुगोस् होइन त मेयर साहबसँग पनि।
यसरी चाहिँ डुप्लिकेट तरिकाले 50 लाख बजेट खाने गरी यसरी यो चाहिँ यस्तो दुःख लाग्दो तरिकाले काम गरेका छन् यिनीहरूले। न सिमेन्टी राम्रोसँग, न बालुवा राम्रोसँग, न ढुङ्गा व्यवस्थित तरिकाले लगाएको छ। काम क्यान्सल हुन्छ।
के काम भइरहेछ भनेर थाहा हुनु पर्यो नि।
प्रोजेक्ट डिटेल के काम भइरहेछ, कस्तो योजना हो, कस्तो हो भन्ने कुरा त एउटा त जनतालाई सर्वसाधारण जो बाटोमा हिँड्नेले पनि बुझ्न पाओस् न त।
सूचना पेटी जस्तो।
यस्ता गतिविधि यो ठाउँको आज त यो त एउटा सानो उदाहरण हो, यस्ता गतिविधि त धेरै छन्।
दर्शकबिन, यो भिडियो हेर्दा तपाईलाई लाग्ला कुनै दुर्गम क्षेत्रमा विकास भइरहेको छ भनेर, तर यो भिडियो काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा नानक मठ परिसरमा यो वाल लगाइरहेको दृश्य हो, जहाँ 50 लाख बजेट महानगरको वडा अन्तर्गत परेको थियो भने यो बजेटको कसरी दुरुपयोग गरिरहेको छ भनेर यतिखेर स्थानीयले गुहार मागिसकेपछि हामी त्यहाँ पुगेका छौँ। त्यहाँ हामी पुग्दाखेरि हामी पनि तीन छक्क परेका छौँ। त्यहाँ वालको विषय त छँदैछ, त्यहाँ मानिसले भगवानकै जग्गा कब्जा गर्न खोजेको भन्दै यतिखेर स्थानीय बासिन्दाहरू एकजुट भएर विरोध गरिरहेका छन्।
पूर्व मेयर साहब विद्यासुन्दर मेयर साहबलाई वडाबाट मसँग लिएको यति पत्र सिफारिसहरू छन्, मैले उहाँको त्यहाँ सचिवालयमा लगेर दिएँ, तर उहाँले मलाई एकचोटि भेट गर्नु भएन। जब मेयर साहब बालेन शाह निर्वाचित भएर आउनुभयो, उहाँको 3 दिनको दिनमा हामी गयौँ महानगरपालिकामा, जानासाथ उहाँसँग भेट भयो, दुई पक्षलाई राखेर उहाँले छलफल गराउनु भयो। हामीले त्यो महानगरमा मेयर साहबलाई भेटेको 2 दिनभित्रमा उहाँले काम कार्य सुरु गराउनु भयो। त्यस्तो जुन तल हेलचक्राइ भएको कर्मचारी तन्त्र भइरहेको ठाउँबाट चाहिँ त्यस्तो ठाउँमा मेयर साहबले चाहिँ निगरानी राख्न सक्ने एउटा माध्यम बनाउनु पर्यो।
स्थानीय जनताहरूले हामीलाई त्यहाँ भइरहेको विकासको गतिविधिमा पनि चरम दुरुपयोग भएको छ, विकासको नाममा विनाश भएको छ, मनोजजी एकचोटि आइदिनुहोस् भनिसकेपछि हामी त्यहाँको अवस्था के छ भनेर बुझ्न गइरहेका छौँ। साँच्चीकै दर्शकबिन, पछिल्लो समय बजेट त निष्कासन भएको छ, तर बजेटको नाममा यतिखेर मान्छेले पैसा कुम्लाउने बाहेक अरू केही काम भएको छैन। काठमाडौँ सहर होस् या हुम्ला जुम्लामा होस्, सबै पैसा कमाउने धन्दामै लागिरहेका छन्। 50 लाखको काम लिएर यहाँ 50 हजारमै टालिने काम गर्दैछन् यहाँका ठेकदारहरू। त्यही भएर हामी त्यहाँको वास्तविक अवस्था बुझ्नको लागि फिल्डमै गएका छौँ। हेर्नुहोस् त यहाँ कसरी वाल बनाइरहेको छ, कति सिमेन्ट हाल्न पर्ने, कति बालुवा हाल्न पर्ने, कसरी काम भइरहेको छ, तपाईँहरू आफै एकचोटि हेरेर मूल्याङ्कन गर्नुहोस् दर्शकबिन।
लाइन बाई लाइन लगाउनु राम्ररी काम गर्दाखेरि अझ मसला पुगेन, मसला टन्न हाल्नुहोस् मसला। यो अस्थायी काम गरेर हुन्छ, तर थायी तरिकाले पो काम गर्नुपर्छ। यो तरिकाले वाल लगायो भने त अनि डुबिँदैन। यो हाम्रो त्यत्तिकै बजेट खेर गएन। न सिमेन्टी न बालुवा केही पनि छैन, हामीले देख्न सक्छौँ। हेर्नुहोस् त, केही नहालिकन डाइरेक्ट त्यत्तिकै मात्रै बाहिर देखावटी मात्र गरेको छ। यो यस्तो कबाडी काम गरिरहेको छ यिनीहरूले यहाँ देख्नुहोस् त। न तलैदेखि न बालुवा सिमेन्टी न केही न केही न केही, यस्तो यिनीहरूले हेर्नुहोस्, यस्तो तरिकाले दुःख लाग्दो तरिकाले काम गरेको छ।
त्यस्ता नकारात्मक सोच राख्ने, त्यस्ता किसिमका गतिविधि गर्ने व्यक्तित्वहरूलाई चाहिँ हामीले पछाडि पार्नुपर्छ। किनभने मेयर साहब जस्तो अहिले काठमाडौँमा भएको बेलामा चाहिँ हामीले अहिले नगरे कहिले गर्ने त?
के काम भइरहेछ भनेर थाहा हुनु पर्यो नि।
के काम भइरहेछ, कस्तो योजना हो, कस्तो हो भन्ने कुरा त एउटा त जनतालाई सर्वसाधारण जो बाटोमा हिँड्नेले पनि बुझ्न पाओस् न त।
सूचना पेटी जस्तो एउटा सूचना अधिकार हुन्छ, महानगरले गरेपछि अब महानगरको यो बजेटमा यस्तो वाल बनाएको छ भनेर।
सूचनाको अधिकार त अहिले सबैलाई सर्वसाधारणलाई छ नि। यो एउटा कुरा चाहिँ तपाईँले जुन छ नि, जुन गर्नुभयो होइन, तपाईँले एउटा यो सम्पदा यो एउटा हाम्रो पहिलादेखिको परापूर्वकालकोदेखि ऊ भएको ठाउँलाई संरक्षण गर्ने उद्देश्यले योजना पर्यो, योजनाको हिसाबले काम गर्नुभयो होइन, त्यसलाई हामी सम्मान गर्छौँ। तर सबैको सूचना सबैले पाउनुपर्छ नि त होइन त। त्यो भएर चाहिँ एउटा त्यहाँ बोर्ड राखेर यसको योजना के हो, कहिले सम्पन्न हुने हो, यसको सम्पूर्ण जानकारी गराएर ऊ त्यहाँनिर यो बाटोबाटै हेर्न मिल्ने गरी एउटा बोर्ड बनाएर राखिदिनुहोस् के। त्यो भएपछि अनि सुन्नु न, त्यो भएपछि सुन्नु न, अनि हामीले त्यसबाट पनि त्योबाट बुझेको कुरा र यहाँ फरक काम
धन्यवाद। यो सुझाव राम्रो हो, राम्रो हो, सुझाव राम्रो हो। अलिक बुझिन्छ कि
हो नि,
भयो भने हामीले आएर बोल्न मिल्यो। हामी एउटा यहाँ समुदायबाट एउटा सामाजिक अभियानमा लागेको, एउटा सकारात्मक सोचले लागेको मान्छेहरूले चाहिँ हामीले देख्दा है, हाम्रो आँखाले प्रष्ट देख्दा जुन यो कम्पाउन्ड वाल लगाइयो नि, यो कम्पाउन्ड वाल यो भित्रभन्दा पनि यो बाहिरको बाहिर आवश्यकता थियो हो, सुन्नु न, बाहिर आवश्यकता थियो भन्ने कुरा भयो।
बाहिरको लागि अर्को बजेट छुटिरहेछ।
तर अहिले तपाईँहरूको प्रोजेक्ट अनुसार त यो यहीँ लाउने भन्ने थियो होला, त्यो बोर्ड राख्दै भए त यो अहिले यसमा त हामीले विवाद गर्नु पनि पर्दैन थियो होला।
यो
तर पारदर्शिता चाहिँ सबै ठाउँमा हुनुपर्छ। हेर्नुहोस्, यति हो।
होइन। अब मैले आफ्नो परिचय दिनु पर्दाखेरि चाहिँ मेरो नाम सुदन रेग्मी, मेरो बसे वनस्थली, मेरो जन्मस्थल पनि यही 16 वडामै हो होइन। अब हामी चाहिँ सार्वजनिक जग्गा संरक्षण सङ्घर्ष समिति छ, मूल समिति 14वटा संस्थाको एउटा मूल कमिटी छ, त्यसको अध्यक्ष म छु, सदस्य सचिव हाम्रो उपेन्द्र श्रेष्ठ हुनुहुन्छ होइन। अनि हामीले चाहिँ एउटा यो अभियानको हिसाबले गर्दाखेरि जहाँ जुनै ठाउँमा पनि यस्तो किसिमको भयो भने हामीलाई हार गुहार कहीँबाट आयो भने हामी त्यहाँ उपस्थित भएर त्यहाँको जानकारी लिने कर्तव्य जिम्मेवारी हाम्रो हो, जो कोहीको पनि हो होइन। त्यो कारणले गर्दा आज दाईहरूदेखि लिएर सबैलाई मैले दाईलाई जानकारी गराएर हामी टिम उपस्थित भएको हो। हजुरले चाहिँ त्यो बोर्ड राख्नुहोस् अनि त्यसको अन्य कुरामा प्रक्रियाको लागि चाहिँ हामी सम्बन्धित निकायमा गएर बुझ्नुपर्ने, जानकारी लिनुपर्ने कुराहरू, के गर्नुपर्ने कुराहरू हामी पनि गरौँला हाम्रो तर्फबाट होइन।
एकदम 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 राइट।
त्यसलाई चाहिँ यो चाहिँ यथाशीघ्र बोर्ड चाहिँ आज भोलिमै राखिदिनु होला है।
अनि एउटा हजुर, मैले मेरो पनि परिचय दिउँ।
मैले यही अनुरोध गरेँ।
मेरो घर दोलखा हो।
हजुर
म यहाँ आएर बसेको अहिले 54 वर्ष भयो।
हजुर हजुर
मेरो अहिले हाल बस्ने यहाँ मेपी हो। मेरो नाम हेमराज श्रेष्ठ।
हजुर हजुर
र मैले यो मन्दिरमा चाहिँ म खास गरेर महाराज पहिलाको योभन्दा जस्तै सानो महाराज भन्दा तिन पुस्ता महाराजसँग म मेरो चाहिँ धार्मिक भएको हुनाले, जोगीहरूको सङ्गत गरेको हुनाले, त्यसले नारायणगिरी जस्तो ठुल्ठुलो महात्माहरू हुनुहुन्थ्यो, उहाँको चाहिँ चेला हुनुहुन्थ्यो मेरो बुवा।
हजुर हजुर
त्यसकै नाताले उहाँहरूलाई असाध्यै माया लाग्छ मलाई।
हो हो
त्यही नाताले गर्दा म उहाँको पछि पछि लागेर म यो कसरी गर्ने त। अनि यो खास गरेर मेरो यहाँ 1 करोड 6 लाख रुपियाँ डुब्दै थियो। वास्तविक के अरे गुठी संस्थान लिएर यहाँ गुठी संस्थानबाट हामीलाई यहाँ पनि आम्दानी बढ्ने, म मठलाई पनि केही आम्दानी बढ्छ, यसबाट यसो गरौँ न त भनेर मैले खास गरी 25 वर्षलाई लिजमा पनि लेखिदिएको, लिजमा भन्दा लेखिदिएको छ उहाँले। र मैले चाहिँ यहाँ 1 करोड 6 लाख रुपियाँ लगानी गरेँ। अब यस्तै जनताहरूको उसबाट नै अब त्यो ध्वस्त भयो, त्यो जनार्दन हो, त्यही त आदेश चल्नुपर्छ, त्यही त राष्ट्रै चल्नुपर्छ।
अब जनता जनार्दन भन्छन् हेर्नुहोस् होइन, जनताको आदेश अनुसार चल्ने हो, देशै चल्नुपर्छ, जम्मै कुरा कानुनमा पनि कति कुरा जनताको ऊ अनुसारै संशोधन पनि हुन्छ कति कुरा होइन त।
त्यही त
यो कुराले गर्दा मैले तपाईँलाई अर्को कुरा पनि के जानकारी के तपाईँसँग लिन खोजेँ भने, जस्तो तपाईँहरूको यो कुन जुन काम भयो नि, यहाँ मूल कमिटी रहेछ एउटा मन्दिर व्यवस्थापन समितिको हो
मूल कमिटी भने यो यो पनि त म पुस्टाउनु थाहा छु। म बसेको 40 वर्ष भयो।
हो
अहिले यहाँ आएर चाहिँ फेरि हामी मूल कमिटी भनेर भन्नुभयो, कहाँबाट आउनुभयो, कसरी आउनुभयो मलाई त्यो थाहा छैन।
हो हो हो
मलाई थाहा नभएको कुरा त म भन्नु पाउँछु नि, हो कि नै?
हो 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 हो
अहिले जस्तै अब विज्ञ विज्ञ व्यक्तिहरू हुनुहुन्छ 3 जना, उहाँहरूले चाहिँ हामी मूल कमिटी भनेर भन्नुभयो।
हो हो
ल ठिकै छ, तपाईँ मूल कमिटी हुनुहुन्छ भने हजुरहरूलाई के भयो र, स्वागत छ।
हो हो हो।
हामी पनि यहाँबाट पनि पाउँछौँ, तपाईँहरूले बोलाउनु भने हामी पनि सहमत गर्छौँ।
अनि मैले हजुरसँग यही कुरा बुझ्न खोजेको कि जस्तो यहाँ एउटा कमिटी रहेछ, मन्दिर व्यवस्थापन कमिटी होइन, त्यो समितिका जुन छन् नि पदाधिकारीहरू, जुन गुठी संस्थाबाट नै आधिकारिक रूपमा चाहिँ हो त्यो हो।
मेरो हजुर ए अहिले बनाएको योभन्दा पहिला वडाले नै मलाई त चिठी नै दिएको छ कि यहाँको संरक्षण गर्नु भनेर संरक्षण नै दिएको छ मलाई।
सुन्नु न,
आशय के रह्यो भने उहाँहरूको चाहिँ आशय के बुझ्न सकिन्छ भने यो ठाउँको भोलि कमर्सियल स्टेट हुन लाग्यो कि यो ठाउँको चाहिँ दुरुपयोग नहोस्, एउटा धार्मिक वन एप्रोक्सिमेटली तपाईँको 36 रोपनी जग्गामा फैलिएको यो धार्मिक वनलाई चाहिँ
अब 36 रोपनी होइन, त्यो मलाई सोध्नु न, यहाँ त जम्मा मैले यहाँ 32 रोपनी 32 रोपनी 4 आना जति पैसा छ, यो सबै थाहा छ नि मलाई त।
होइन मलाई त थाहा छैन, मैले सुने अनुसारको 32 रोपनी मैबीभन्दा ठुलो हो नि त।
40 सालदेखि नै म बसिरहेको
तर एउटा कुरा यसमा के छ भने मैले दाइले शङ्कर दाइले भनेकै कुरामा जोडेँ होइन, 36 रोपनी भन्छ, कसैले 24 भन्छ, कसैले 20 भन्छ होइन, त्यो आफ्नो आफ्नो ठाउँमा होला।
होइन।
जे बोल्छ नक्साले बोल्छ, कानुनी कागजले बोल्ने हो, कागजले बोल्ने हो होइन।
नक्साले बोल्छ, लालपुर्जाले बोल्छ, लालपुर्जा।
अब यो कुरामा चाहिँ के भने हाम्रो एउटा चाहिँ उद्देश्य चाहिँ के छ भने यो जुन गुठीको स्वामित्वमा होस् अर्थात् जेसो होस्, एउटा धार्मिक ऊ हिसाबले त जोडेको एउटा आस्थाको केन्द्र हो।
यो सबै यो बाटो सबै त्यो मात्रै, यो बाटो सबै यो उयसम्म पऱ्यो, बाटो गुठीको जग्गा हो। आफ्नो
यो कुराको विषयमा त बुझ्ने अधिकार अथवा यसमा जानकारी लिने अधिकार जो कोहीलाई पनि छ। हामी अब हाम्रो यो टिम जुन आज यो ठाउँमा आइरहँदाखेरि हामी आफै पनि गुठी संस्थादेखि लिएर हरेक ठाउँमा पुरानो जुन नक्सादेखि लिएर यो जग्गा के थियो, यसको वास्तविक यसको सीमाङ्कन कहाँसम्म हो होइन, यसको विषयमा गर्ने कुरामा हामी पनि लाग्ने। जस्तो हाम्रो यस्तो यो उमेरको मान्छे उहाँ एउटा उपभोक्ता समितिको हुनुहुन्छ, अग्रज मान्छे हुनुहुन्छ उमेरको हिसाबले पनि, उहाँहरू जस्तोसँग हामीले केही कुरा जानकारी लिएर हामी पनि अगाडि बढ्नुपर्छ, हामी सहकार्य अगाडि बढ्नुपर्छ हजुरको होइन। त्यो भएर चाहिँ यसलाई वास्तविकता के हो, यसको जम्मै कुराहरू हामीले चाहिँ खोतल्न पर्छ हजुरको होइन। किनभने यस्ता कुराले गर्दा यो काठमाडौँका धेरै ठाउँहरू आज कति ठाउँमा संरचना बनिसकेको जुन प्रति जग्गाहरू पनि संरचनै बनाएर घरै बनाएका ठाउँहरू पनि निस्किरहेको अवस्था छ। तर जे सग्लो अवस्थामा छ त्यो मासिसकेपछि निकाल्नुभन्दा मासिन नदिनु नै हाम्रो चाहिँ एउटा त्यो पनि हाम्रो अभियान हुनुपर्छ।
सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गाहरूको संरक्षण गर्नुपर्छ भनेर अहोरात्र खट्ने अभियन्ताजी हुनुहुन्छ दिनेश श्रेष्ठ दाई, त्यसै गरी आदरणीय दाई हुनुहुन्छ। दाई नमस्कार।
हजुर नमस्कार।
आज पनि यहाँ तपाईँहरू आउनुभएको छ, खासमा के भएको, यहाँ सार्वजनिक जग्गा यहाँ हडप्न खोज्या हो मान्छेहरूले?
तर हामी यहाँको चाहिँ के कन्डिसनले भने यो ठाउँमा विगतमा यहाँ यो संरचना बनाएको थियो, टहरा बनाएको थियो लगभग हो यो यति मात्रै बाँकी हो।
अहिले पनि टहरा देखिरहेको छौँ हामीले।
अहिले तपाईँको क्यामेराले यो कभर गर्नु होला।
त्यहाँदेखि उहाँ चोकैसम्म चाहिँ लगभग 20-22वटा सटर बनिसकेको थियो, बनिसकेको अवस्था थियो। लगभग अन्तिम चरण 5% पनि काम बाँकी थिएन। अनि यो ठाउँमा चाहिँ सटर भाडामा लगाएर एउटा व्यापारिक प्रयोजनको लागि भन्ने कुरा भएको थियो। अनि त्यतिखेर चाहिँ के भयो भने गुठी संस्थाबाट चाहिँ त्यो जो व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ पर्मिसन लिएर आएर चाहिँ यहाँ गरेको भन्ने कुरा बुझियो। तर त्यतिखेर चाहिँ के भने स्थानीयहरूको विरोधको कारणले गर्दाखेरि चाहिँ त्यो भत्कियो। किनभने यो यस्तो एउटा धार्मिक ठाउँ, पवित्र ठाउँलाई चाहिँ व्यापारिक प्रयोजनको लागि होइन कि यसलाई जस्तो छ त्यसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ भन्ने उद्देश्यले चाहिँ विरोध भएपछि यो भत्किएको अवस्था थियो। तर अहिले चाहिँ यो ठाउँमा चाहिँ के भयो भने फेरि पनि अब यहाँ यो कम्पाउन्ड वालहरूको काम भयो, यो सेफ्टी वाल माथिबाट पहिरो आउने कन्डिसनले भन्ने कुराहरूको लागि चाहिँ यहाँ योजना भएको रहेछ। अझ यसको बारेमा विशेष जानकारी मैले पाएको छैन। त्यो एउटा बोर्ड राख्नु भनेर निर्माण जो निर्माणको हुनुहुन्छ उहाँहरूको उपभोक्ता समितिलाई चाहिँ एउटा बोर्ड राख्नु जानकारीको लागि भनेको छु, त्यो बोर्ड राख्नु भएको छैन। तर यो वालले चाहिँ अहिले यहाँ देखिरहेको वाल जुन हाम्रो पछाडि छ, यो वालले र त्यो बाहिरको सिमानाले के छुट्यायो भने हिजो यो जुन मठभित्र बनेको त्यो जुन सटरहरू थियो त्यसको कम्पाउन्ड छुट्टाएको देखियो क्या। अनि यसले चाहिँ झन् भोलि त्यस्ता किसिमको काम कार्यलाई चाहिँ सहजीकरण गराउँछ कि भन्ने चाहिँ हामीलाई चिन्ता भएको कारणले चाहिँ हामी यो ठाउँमा आएकौँ। हामी एउटा सरोकार राख्ने, जस्तो म एउटा सार्वजनिक जग्गा संरक्षण सङ्घर्ष समितिको मूल समितिको संयोजक हो। हामी 14वटा संस्था मिलेर खरीबोटमा लगभग 2 रोपनी जति जग्गा हामीले संरक्षण गऱ्यौँ, त्यहाँ पार्क पनि बन्दैछ। हामी यसरी गरेको मान्छेले चाहिँ अब उहाँहरूको समितिले के गर्छ, गुठीले के गर्छ भन्दा पनि हामीले चासो चाहिँ के राख्छौँ भने अब यो ठाउँमा कहिलेबाट गराउने, कसरी गराउने भन्ने सम्बन्धित निकाय हामी पनि हाम्रो तरिकाले जान्छौँ, उहाँहरूले उहाँहरूको तरिकाले गर्नुहोला। तर हामी एउटा जुन अभियन्ताहरू जस्तो यादव लाल कायस्थ, हाम्रो दिनेश श्रेष्ठ, उपेन्द्र श्रेष्ठ लगायतका व्यक्तित्वहरू आज हामी जुन यहाँ शङ्कर दाई जस्तामा व्यक्तित्व हामी उपस्थित भएकोले चाहिँ हामी अब गुठीमा गएर हरेक ठाउँमा गएर हामीले जे बोल्छ कागजले बोल्छ। अब बुझ्न आएकोमा चाहिँ यहाँ के छ भने यो नानक मठको जग्गा अझ कति ठाउँमा चाहिँ मिचियो, अरबौँ पर्ने हो अरबौँ, अहिलेको यो त हिराको टुक्रा, अनि फेरि यहाँ पनि मिचिसकेको छ अरे, कति जग्गा मिचिसकेको छ रे है।
अरबौँ पर्ने जग्गा मान्छेले कुदृष्टि लगाएछ। हिरा टुक्रा।
मैले चाहिँ रे भनिरहेको छु, भोलि यसको सत्य तथ्य प्रमाणित भयो भने चाहिँ म हो नै भनेर बोल्नुला। आजको दिनमा मैले चाहिँ रे भनेर बोल्नुपर्छ। त्यो कारणले गर्दा चाहिँ यसको चाहिँ जुन नापी नक्सा 22 सालदेखिको पछिको कुराहरू आजको दिनसम्म आउँदाखेरि यसको नापी नक्सा, यसको कानुनी जुन कागजहरूदेखि लिएर गुठीमा भएका जुन अभिलेखहरू के के छन् यो कुराहरू सबै निकालेपछि चाहिँ यसको सत्य तथ्य हुन्छ। अनि त्यसपछि बल्ल हामी हालसाबिकको प्रक्रियामा जाने होइन। हामी स्थानीयले जसरी हामीले खरीबोटमा हाम्रै आफ्नो व्यक्तिगत खल्तीबाट 2000 5000 गरेर हामीले लाखौँ रुपियाँ उठाएर तारजाली आफ्नै खर्चले त्यतिखेर हामीले गर्दाखेरि हामीलाई काठमाडौँ महानगरपालिकाबाट कुनै सहयोग भएन, स्थानीय तहबाट सहयोग भएन। स्थानीय तहबाट सहयोग भएन भनेको वडाबाट सहयोग भएन, तर वडाका पदाधिकारीले चाहिँ सहयोग गर्नुभएको है। जीवन मानन्धर जुन त्यतिखेरको अहिले वडा सदस्य हुनुहुन्थ्यो, 74कोमा निर्वाचित भएर जीवन मानन्धरले आफ्नो व्यक्तिगत ऊबाट चाहिँ 20,000 उहाँले पनि सहयोग गरेर चाहिँ त्यहाँ आएर चाहिँ सहयोग गर्नुभयो, तर वडाको तर्फबाट चाहिँ त्यो हिसाबले चाहिँ भएन।
अहिले के छ जसरी तपाईँले कुरा गरिराख्नु भएको छ, महानगरपालिकाले सार्वजनिक जग्गा आफ्नो हितमा अधिकारमा ल्याइरहेको छ, पहिलाका मेयरको तुलनामा अहिलेको मेयरले 200 रोपनी भन्दा पनि बढी ल्याएको भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ।
अनि अहिले
कस्तो लागेको छ उहाँको काम कारवाही बालेन शाह सुन्ता डङ्गोलको?
अब यो त काम कार्यले बुझ्ने कुरा हो। एउटा समग्र भन्नुपर्दा इन्टायर टिम महानगरपालिकाको टिमलाई नै म धन्यवाद भन्छु, किनभने नेतृत्व कसले गर्ला भन्ने कुरा हो। तर आजको नेतृत्व हामीले कस्तो भनेर हामीले प्रस्टिसकेका छौँ। जुन त्यो अभियान गर्दै गर्दा त्यो सार्वजनिक जग्गा संरक्षण गर्दै गर्दा मैले भने अघि सहयोग भएन भने मैले 1.5 वर्ष लगभग 3 वर्ष 4 वर्ष 3 वर्ष 2.5 वर्ष 3 वर्ष लाग्यो। कोरोनाको महामारी टाइममा हामीले त्यो पेपर वर्कमा दौडेको हो। त्यो टाइममा मैले लगभग हाम्रो मेयर साहब, पूर्व मेयर साहब विद्यासुन्दर मेयर साहबलाई वडाबाट मसँग लिएको यति पत्र सिफारिसहरू छन्, मैले उहाँको त्यहाँ सचिवालयमा लगेर दिएँ, तर उहाँले मलाई एकचोटि भेट गर्नु भएन, हाम्रो टिमैलाई भेट गर्नु भएन, त्यो टिमलाई होइन गर्नु भएन। जब मेयर साहब निर्वाचित भएर आउनुभयो, बालेन शाह निर्वाचित भएर आउनुभयो, उहाँको 3 दिनको दिनमा हामी गयौँ महानगरपालिकामा। जान साथ उहाँसँग भेट भयो, दुई पक्षलाई राखेर उहाँले छलफल गराउनु भयो। गराउन साथ अन the spot उहाँले निर्णय लिएर चाहिँ त्यहाँ इन्जिनियर पठाएर त्यहाँ इस्टिमेट गराएर नापजाँच गराएर त्यो हामीले त्यो महानगरमा मेयर साहबलाई भेटेको 2 दिनभित्रमा उहाँले काम कार्य सुरु गराउनु भयो। महानगरको बजेटमा पर्खाल लाएर अहिले मजबुत तरिकाले तारजाली लगाएर मजबुत तरिकाले उहाँले घेर्नु भएको छ। त्यो समयमा हामीले आफ्नो व्यक्तिगत गर्दाखेरि आज गऱ्यो भोलि बिहान काटिसकेका हुन्थ्यो तारजाली।
त्यस्तो अवस्था थियो त्यहाँ, यस्तो पावर सेटिङ थियो कि त्यो कुरामा चाहिँ कसैले उ गर्न सक्ने अवस्था थिएन। उपमेयर हाम्रो हरिप्रभा खड्की आफै फिल्डमा आएर उहाँकै समर्थन, उहाँको चाहिँ समर्थन थियो। यसमा हामीले सत्य बोल्नुपर्छ। उहाँले आफै फिल्डमा आएर उहाँले महानगरीय प्रहरी एक ट्रक अनि नेपाल प्रहरी एक ट्रक पठाएर चाहिँ त्यसरी गर्दाखेरि पनि उहाँ हाम्रो त्यो काम सम्पन्न भएको 15 मिनटभित्रमा तारजाली काट्यो, तर कारबाही हामीले कसैले गर्न सकेनौँ। त्यति पावर सेटिङ थियो। तर अहिलेको मेयर साहबबाट हामी एकदम सकारात्मक छौँ, हामीलाई एकदमै आशावादी छौँ होइन। हामीले भनेको, हामी अभियन्ताले भनेको यो ठाउँ यस्तो भनेर देखाइदिने काम हो। त्यो कुरामा हामीले कार्यान्वयन गराउनको लागि हाम्रो कुनै सिग्नेचर चल्दैन, हाम्रो केही चल्दैन, हाम्रो बोली मात्रै हो, हामीले आवाज उठाउने मात्रै हो। त्यो कुराले गर्दा यही अहिलेको यो ठाउँको लागि पनि हामीले सम्बन्धित निकायमा गएर हामीले ध्यानाकर्षण गराउने, त्यहाँ आवाज उठाउने, डेलिगेसन गर्ने, यस्ता किसिमको गराउन चाहिँ हामीले सक्ने कुरा हो। तर गर्ने र नगर्ने भन्ने अब अहिले यो अवस्थामा त महानगरपालिकाले मेयर साहबसम्म अब महानगरसम्म पुगेको अवस्थामा त यो तुरुन्तै यो एक्सन ओरिएन्टेडै हुन्छ जहाँसम्म लाग्छ। म त्यसमा आशावादी छौँ, हाम्रो टिमै पनि होइन। त्यो कारणले गर्दा होला। तर यो यस्ता गतिविधि यो ठाउँको आज त यो त एउटा सानो उदाहरण हो, यस्ता गतिविधि त धेरै छन्। अस्ति भर्खर हाम्रो यही वनस्थलीको ठाउँमा पनि लगभग 7 रोपनी चान्चुन जग्गा निस्किसकेको छ, सार्वजनिक जग्गा जो अरूले चाहिँ भोगचलन गर्दै आएका थिए त्यो निस्केको छ। हामीले गरेको बाहेक, हामीले गरेको शुद्ध गर्दा लगभग 10 रोपनी एउटा सीमित एरियामा त्यति छ भने समग्र काठमाडौँमा कति छन्? हामीले अब अहिलेको टाइममा भूकम्प आयो के आयो भने एउटा आश्रय लिने ठाउँ पनि छैन।
ठाउँ छैन।
यस्तो खुल्ला ठाउँलाई चाहिँ हामीले आजको दिनमा यस्तो व्यापारीकरण गराएर गयौँ भने त भोलि बस्ने कहाँ? पुरानो प्रेसर।
के छ सल्लाह सुझाव काठमाडौँ महानगरपालिकाको? तपाईँले जसरी तारिफ गर्नुभएको छ, मेयर साहबको तारिफ गरिराख्नु भएको छ, उहाँलाई सल्लाह सुझाव के छ? तपाईँ पनि सहकार्य गरिराख्नु भएको छ।
अब मेयर साहबको कुरा गर्नुपर्दाखेरि मेयर साहबलाई चाहिँ मैले के अनुरोध गरेँ भने मेयर साहबले को चाहिँ काम कार्य चाहिँ एकदम कुनै पनि दुई मत छैन, एकदम प्रशंसनीय छ, सबै जनताले पनि भनेको छन्। तर मेयर साहबले एउटा कुरा चाहिँ मेरो आफ्नो सुझावमा चाहिँ के लाग्छ भने कति मान्छेले मेयर साहबसम्म पुग्न सकेका छैनन्। त्यो कुराले गर्दा आवाज आज पनि दबिरहेछ। कहाँ पुग्छन्? स्थानीय सरकार, हाम्रो सरकार, घर अगाडिको सरकार भन्छन् जम्मैले होइन, सहज हो भन्छन्। तर स्थानीय सरकारले कुनै ठाउँमा त्रुटि देखाइदियो भने, काहीँ पक्षपात देखाइदियो भने जहाँ मान्छे जनता जाने ठाउँ छैन, त्यहाँ पनि वडामा न्याय पाएन भने महानगरमा गएर डाइरेक्ट मेयर साहबसँग अथवा कुनै लिङ्कबाट मेयर साहबसम्म त्यो कुरा पुर्याउने कुनै माध्यम एउटा चाहिँ मेयर साहबले खडा गर्नुपर्छ। किनभने मैले यो भोगेको कुरा हो। मैले अर्को कुरा पनि यहाँ जोड्न चाहेँ। वनस्थली क्षेत्रमा एक ठाउँमा यस्तो ठाउँ छ कि जहाँ काठमाडौँ जिल्ला अदालतबाट रोक्का रहेको ठाउँमा मुद्दा परेको, दुई पक्षको लेनदेनको मुद्दा हो। मुद्दा परेको ठाउँमा काठमाडौँ जिल्ला अदालतले बकाइदा यो ठाउँमा रोक्का भनेर चाहिँ पूर्जामै जनाएर रोक्का भएको ठाउँमा त्यहाँ निर्माण कार्य भयो। सुरु हुँदाखेरि नै जुन अर्को विपक्षी हुनुहुन्छ उहाँले चाहिँ पटक पटक वडामा गएर जानकारी निवेदन लिखित रूपमा पनि मौखिक रूपमा पनि उहाँले निवेदन गर्नुभएको छ। निवेदन गर्दा गर्दै पनि पटक पटक निवेदन गर्दा गर्दै त्यो निर्माण कार्य रोकी पाऊँ रोकी पाऊँ भन्दा भन्दा आज निर्माण कार्य सम्पन्न भएर भत्काइ पाऊँ भन्ने अवस्थामा छ। त्यो निर्माण कार्य सम्पन्न भएर अहिले त्यो भाडामा लगाइरहेछ। काठमाडौँ सम्मान्य अदालतको मानहानि गरेर त्यो ठाउँमा निर्माण कार्य भइसकेको छ, भाडामा लगाइरहेको छ। त्यो कुरामा गरेर वडा मौन छ। अनि त्यो कुरा मसम्म आएपछि मैले 16मा अनि मैले त्यो कुरा वडामा लिएर गएँ।
वडा नम्बर 16मा हो नि त।
वडामा जाँदाखेरि वडाले कुनै जवाफदेही भएन। त्यो त पूर्जा भएको मान्छेले गर्न पाउँछ भने मैले जिल्ला अदालतको रोका चाहिँ के त, उहाँले रोकेको कुरा चाहिँ के छ त, पूर्जामै बकाइदा जनाउनु भएको छ, चिठी छ वडा जिल्ला अदालतको भनी। त्यो गर्दाखेरि त्यो नभएपछि मैले यहाँबाट केही हुँदैन, म महानगरपालिका गएँ। महानगर त्यो पीडितसँग महानगरपालिका गइसकेपछि महानगरपालिकाको सहरी विकास व्यवस्थापन रहेछ। सहरी व्यवस्थापन विभागले चाहिँ 16 वडालाई त्यहाँको वस्तुस्थिति के छ भनेर फिल्ड प्रतिवेदन उठाउनु भनेर पठाउनु भयो। चिठीको जवाफ यहाँबाट गएन, महिनौ दिनसम्म नगएपछि मैले इन्जिनियर साहबलाई फोन गरेर मैले भने इन्जिनियर साहब त्यहाँको फिल्ड प्रतिवेदन किन नपठाउनु भयो भन्दाखेरि उहाँले बकाइदा मसँग फोनमा के मलाई जवाफ दिनुभयो भने मैले विभागको तपाईँले हामीलाई जवाफ नदिँदा त केही बिग्रेन हो, हामी त सर्वसाधारण, तर तपाईँले आफ्नै विभागको त जवाफ दिनु पर्ला नि त कर्मचारी भएपछि भन्दाखेरि मैले विभागको जवाफ दिनुपर्ने जरुरत छैन भनेर उहाँले प्रष्टै मसँग फोनमा आएको छ। त्यसको मसँग केही आधार पनि छ, प्रमाण पनि छ भन्नुभयो।
त्यही भएर बोलिराख्नु भएको छ मिडियामा।
भन्नुभयो। अनि त्यो भनिसकेपछि अनि मैले विभाग त्यहाँ सहरी व्यवस्थापन विभागमा गएर जानकारी गराएँ। जानकारी गराउँदाखेरि सहरी व्यवस्थापन विभागले के भन्नुभयो भने अहिले हाम्रो त्यो अवस्था होइन, अहिले चाहिँ हरेक वडालाई इन्जिनियर दिइसकेको हिसाबले चाहिँ वडाकै इन्जिनियरको क्षेत्राधिकारभित्र पर्छ, उहाँले नै गर्नुपर्छ भन्नुभयो। फेरि हामी वडामा आयौँ। आएपछि त्यो नभएपछि अनि अलिकति त्यही किसिमको कुरा भइसकेपछि उहाँले फाइल पठाउनु भयो फिर्ता। अस्ति भर्खरको 5-7 दिन अगाडिको कुरा यो पठाउनु भयो साइन नगरिकन, तर महानगरबाट साइन भएर आइसकेको थियो। त्यो महानगरमा पठाइसकेपछि अहिले महानगरले त्यो ठाउँलाई 10,000 पेनल्टी गराएर नक्सा पास गराइदिनु भयो।
ओहो, भनेपछि कतिपय कुराहरू कर्मचारी तन्त्रले गर्दाखेरि
कर्मचारी तन्त्रले गर्दा मेयर साहब एउटा हामीले जुन एउटा हो एक्ज्याक्टली तपाईँले अहिले पोइन्टको कुरा के गर्नुभयो भने काठमाडौँ महानगरपालिकाको मेयर साहब जुन मेयर एन्टायर टिमै भनिरहेको छु है, मैले भनिरहेको छु, जुन महानगरीय प्रहरीले पनि दिन अहोरात्र खटिरहेछ, उपमेयर साहब पनि खटिरहनु भएको छ।
मेयर साहबलाई फेल बनाउन खोजिरहेको षड्यन्त्र भएको एन्टायर टिमै भनौँ न, नेतृत्व
यस्तो स्वर्ण अक्षरमा एउटा लेखिने नेपालको इतिहासमा लेखिने अवस्थालाई जुन यो कर्मचारी तन्त्रले कालो पोतिरहेछ नि, हामी जस्तो एउटा अभियानमा लागेका व्यक्तिहरूलाई त यो हुन्छ भने अरूलाई कति पीडा परिरह होला भन्ने कुराको विषयमा चाहिँ यो मेयर साहबसम्म पनि यो जानकारी पुगोस्, अनि पुगोस्, मेयर साहबसँग पुगोस्।
सर्वसाधारणलाई कति गाह्रो होला। यो भिडियो पुगोस् होइन त मेयर साहबसम्म पनि।
मैले हजुरहरूलाई अनुरोध पनि गरेँ र त्यो विषयमा के कसरी त्यो गर्न सम्भव भयो त होइन। अनि यहाँ अलिकति मैले देखेको के भने आफन्तवाद पनि देखेको हो कि भन्छु, किनभने जो छन् जो जुन छन् मैले अहिले नाम लिन चाहिनँ, यो अब कानुन त्यो अनुसारले छानबिन गर्नुपर्ने। र अहिलेको जुन काबा वडा अध्यक्ष हुनुहुन्छ उहाँको चाहिँ अलिकति के भने त्यो मिल्ने कारणले गर्दाखेरि, किनभने मुकुन्द रिजाल हुँदाखेरि यो 11 वर्षदेखि चलिरहेको मुद्दा हो। हजुरको मैले जानकारी गराउनु चाहिँ 11 वर्षदेखि चलिरहेको, त्यहाँ केही भएको थिएन। जब हाम्रो मुकुन्द रिजाल स्वर्गारोहण हुनुभयो, स्वर्गीय हुनुभयो, उहाँ भएको एक महिनाभित्रमा यो कुरा भएको छ।
स्वर्गीय हुनुभयो।
किनभने उहाँ रिजाल हुनुहुन्थ्यो, उहाँ अहिले महर्जन हुनुहुन्छ, अनि जो छ हुनुहुन्छ नि अहिले त्यहाँ निर्माण कार्य गर्नुभएको उहाँ पनि महर्जनै हुनुहुन्छ क्या।
भनेपछि अहिलेको
अब यसले चाहिँ मैले चाहिँ अब मैले आफन्तवादको मैले यहाँ गरेको कुरामा चाहिँ यसको अन्यथा नजाओस्, तर हामी एउटा सर्वसाधारण पीडितले बुझ्ने कुरा चाहिँ यो नै हो होइन।
भनेपछि आफन्तवादको
मैले महानगरपालिकामा गएर मैले पटक पटक गरेँ हो।
नियम कानुन सबैलाई बराबर हुनु पर्यो।
अस्ति अब उहाँले चाहिँ फाइल मैले उहाँ पठाइदिएँ भन्नुभयो इन्जिनियर साहबले, म महानगर जाँदाखेरि चाहिँ नक्सा पेनल्टी गराएको भएर चाहिँ नक्सा पास भइसक्यो भन्ने कुरा बुझ्यो। त्यही भएर यो यस्ता यावत कुराहरू छन्। तपाईँ मिडिया साथीहरूलाई मैले के भन्न खोजेँ भने आगामी दिनमा पनि हाम्रो यस्तो अभियानहरू निरन्तर हुन्छ। हाम्रो चाहना के भने समाजमा एउटा सकारात्मक परिवर्तन हामीले खोजेको हो होइन। त्यस्ता नकारात्मक सोच राख्ने, त्यस्ता किसिमका गतिविधि गर्ने व्यक्तित्वहरूलाई चाहिँ हामीले पछाडि पार्नुपर्छ। किनभने मेयर साहब जस्तो अहिले काठमाडौँमा भएको बेलामा चाहिँ हामीले अहिले नगरे कहिले गर्ने त भन्ने एउटा सोचले चाहिँ हामी पनि त्यो अभियानमा लागिरहेछौँ। आगामी दिनमा नि हाम्रो साथ सहयोग, कुनै हामीलाई साथ सहयोग चाहिएको अवस्थामा तपाईँ मिडिया साथीहरूले पनि आगामी दिनमा पनि सहयोग गरिदिनु होला अनुरोध गर्छु होइन। र फेरि पनि अन्तिममा मैले के भने मेयर साहबलाई मैले के अनुरोध गरेँ, मेयर साहबले गरेको कार्यमा आज कति कुरामा आलोचना किन भइरहेछ भने यस्ता गतिविधि अघि मैले भनेको विषयले चाहिँ त्यस्ता मान्छेहरू पीडाले त बोल्छन् नि, आक्रोशित हुन्छ नि त, मेयर आएर के भयो त भन्ने कुरा बोल्छ नि। त्यो कुराले गर्दा मेयर साहबसम्म पुग्ने चाहिँ कुनै एउटा माध्यम खडा गरेर त्यस्तो जुन तल हेलचक्राइ भएको कर्मचारी तन्त्र भइरहेको ठाउँबाट चाहिँ त्यस्तो ठाउँमा मेयर साहबले चाहिँ निगरानी राख्न सक्ने एउटा माध्यम बनाउनु पर्यो। र मेयर साहबले चाहिँ यस्तै किसिमको गतिविधि गर्दै जानुभयो भने काठमाडौँलाई चाहिँ हामीले हिजोको बिग्रेका नासिएका चिजहरूलाई अबको दिनमा हामीलाई सुधार्न टाइम लाग्दैन। यति भन्दै मेयर साहब, उपमेयर साहबलाई शुभकामना र यो कार्यकाल राम्रोसँग सफल कार्यकाल रहोस् र सबैको साथ र सहयोग होस् भन्ने चाहना गर्दै म यहाँ हजुरहरूबाट बिदा लिन्छु।
हस्, धन्यवाद।